ए बाबा हो, मङ्सिर महिनादेखि बिहेको सिजन सुरु भयो। अरूको बिहेको चर्चा त ठिक छ, तर अब यहाँ चर्चा चलिरहेको छ पौल शाहको बिहेको बारेमा। यही आउँदो माघमा पल शाहले बिहे गर्दैछन् अरे भनेर हल्ला चलिरहेको छ मार्केटमा। सानोतिनो मिडियाले भनेको भए त हुन्थ्यो, तर ठुला ठुला मिडियाले पनि यो कुरा भनिसकेको अवस्था छ। कतिपयले भन्छन् सनिसा भट्टराईसँग, कतिपयले भन्छन् मल्लिका महतसँग बिहे हुँदैछ भनेर। होइन, आखिर कोसँग हुँदैछ अथवा के हो सत्य तथ्य, बिहा हुँदैछ कि छैन त, रियालिटी के हो, वास्तविकता के हो? दुधका दुध पानीका पानी पुरै छर्लङ्ग पार्नेछु आजको यस भिडियोमा हामी तपाईँहरूलाई। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले त पुरै भिडियोको बन्डलै बोकेर आउनुभयो भन्ने सुनिएछ होइन? यहाँ दुधका दुध पानीका पानी पार्छु यहाँ दर्शकहरूलाई भनेर होइन? के छ सर यो हल्लाको विषय खास के हो? अलिकति तातेको माहौल छ अहिले, जसरी अब एकताका चाहिँ रामायणको यो विवाहको पोस्टरवाला चाहिँ फोटो हालेर चाहिँ मान्छेले बिहे हुँदैछ भनेर त्यति बेला हल्ला गरेको थिए। त्यो त अब खासै ठुल्ठुलो मिडियाहरूले चाहिँ त्यसको बारेमा खासै बोलेका थिएनन् होइन? तर अहिले त ठुला ठुला मिडियाहरू पनि बोलिरहेका छन्। भनेपछि यो त तातेको माहौलको अवस्था पर्यो। यो तातो अवस्थामा तपाईँको विचार के छ?
यस्तो छ कि मलाई नि अचम्म लागिरहेछ है। अब कतै पनि खासै अफिसियल न्युज त आएको छैन होइन, तर अब लगभग हल्ला चाहिँ धेरै चलेको छ है।
छैन छैन।
हल्ला के के चलेको छ त पल शाहको विवाहको बारेमा? पहिला मैले तपाईँहरूलाई त्यो भिडियो देखाउँछु है त।
पल शाह माघ महिनामा बिहे बन्धनमा बाँधिँदैछन् दर्शकवृन्द। यो मलाई एक्सक्लुसिभ रूपमा जानकारी प्राप्त भएको छ र मैले विशेष गरी पलले बिहे गर्न लागेकी युवतीको तस्बिर, उनको बारेमा डिटेल रूपमाहरू मैले कलेक्सन गरिरहेको छु।
है,
तपाईलाई कुनै दिन सार्वजनिक गरौँला ती चिजहरू।
ल हेर्नुहोस् है, सार्वजनिक गरौँला होइन।
कुनै दिन सार्वजनिक गरौँ
पल शाहसँग बिहा हुने जो युवती छन् नि, जो वधु होइन, वधुको फोटो पनि हामी केही दिनमा सार्वजनिक गरौँला भनेर अब विभिन्न अनलाइन मिडियाहरूमा चाहिँ समाचार आइरहेको छ।
वधु
मैले अर्को समाचार पनि देखाउन चाहन्छु है। प्रकाश सुवेदीले के भनेका छन् त विशेष गरी
हामीले पाएको सूचना अनुसार आगामी माघ महिनाभित्रमा पलको विवाह हुँदैछ अरे। पलकी हुनेवाला दुलही बेहुली एमालेको विद्यार्थी नेता रहेको हामीले जानकारी पाएका छौँ।
माले
भित्रभित्रै विवाहको तयारी जोरसोरले चलिरहेको समेत चर्चा छ। यदि यो कुरा सत्य हो भने पललाई अग्रिम बधाई छ, शुभकामना पनि छ सफल दाम्पत्य जीवनका लागि।
ए बाबा हो भन्छ त हल्ला त यहाँ त कडै चल्यो त।
ल हेर्नुहोस् है, होइन, पल शाहको हुनेवाला वधु चाहिँ एमालेको विद्यार्थी हुन् भन्ने हल्ला चलेको छ अरे होइन। अब साँच्चै नै सत्य तथ्य कुरा के हो त? अब यहाँ मार्केटमा फेरि के हल्ला चलेको छ भन्दा पल शाहसँग बिहा गर्ने भनेको सनिसा भट्टराई कि मल्लिका महत हुन् होइन। सनिसा भट्टराई त ल ठिकै छ, मल्लिका महत त हुनैपर्छ। पीएम जोडी भनेको पीएम जोडी नै हो। अब पल शाहले बिहा गर्ने भनेकै मल्लिका महतसँग हो भनेर
यो पीएम भनेको प्रधानमन्त्री हो कि पौल र मल्लिका?
होइन, पल र मल्लिका पीएम जोडी नै होइन, यो दुईटा जोडीको बिहा हुनैपर्छ भनेर मार्केटमा हल्ला चलिरहेको छ। अब कता कता त यी दुईटा जोडी बिहे गर्दैछन् भनेर हल्ला पनि आइरहेको छ। अब सबै कुरा सत्य तथ्य भन्नुभन्दा अगाडि होइन, अब पल शाहले चाहिँ मल्लिका महतलाई कस्तो सोध्छन् त होइन। केही दिन अगाडि लगभग प्रकाश सुवेदी सोमा गएर मल्लिका महतको बारेमा पल शाहले के भनेका थिए त, पहिला त्यो हेरौँ है त भिडियो।
हो तपाईँले त यहाँ त आज त के दुधको दुध पानीको पानी गरेर लाउनु भयो त।
मेरो एकदमै मलाई मनपर्ने हुन्छ नि एउटा अहिले चाहिँ हाम्रो, मलाई मात्रै होइन, हाम्रो दर्शकले लाखौँ करोडौँले मन पराएको एउटा जोडी छ हाम्रो पिएम भनेर।
महत्त्वको जिब्रो फुत्किहाल्यो।
पिएमको मध्येको एम मल्लिकाजी हुनुहुन्छ। सो एकदमै हार्ड वर्किङ, अति नै डेडिकेटेड हुन्छ नि, काममा चाहिँ एकदमै डेडिकेसन भएको मल्लिका।
सुन्नु है,
अनि जस्तो उहाँको फिल्मबाट थाहा हुन्छ नि त, भर्खरै अहिले सतीदेवी भन्ने फिल्म आएको थियो र अगस्ती भन्ने फिल्ममा आएको थियो र त्यहाँ काम गरेका अरू एक्टरले भन्नुहुन्छ कि मल्लिका कस्तो हार्ड वर्किङ रहेछ है, बाफरे आफ्नो स्क्रिप्टमा बसिरहने, क्यारेक्टरमा बसिरहने भन्नुहुन्छ। सो एकदमै हार्ड वर्किङ हिरोइन भन्न चाहन्छु म।
त्यो त लाखौँ करोडौँले मन पराएको तपाईँहरूको जोडी,
हजुर
जोडी।
तपाईँले चाहिँ
होइन, राम्रो भएर त हामी काम गरिरहेको छौँ नि, हामी मिल्ने साथी हो।
अनि जसरी दर्शकहरूले लाखौँ करोडौँ दर्शकहरूले तपाईँहरूलाई
हजुर हजुर
भने फेरि भट्ला तालले घुमाउँदै हुनुहुन्छ कि।
जोडीका रूपमा मन पराइरहेका छन्, तपाईँले चाहिँ जोडीको रूपमा मन पराउनु भएको छ कि छैन?
हजुर। मैले चाहिँ रिलको लागि जोडी नै हो मन पराएको छौँ हामीले एकअर्कालाई, तर रियलमा चाहिँ हामी उहाँको आफ्नै लाइफ छ, मेरो आफ्नै लाइफ छ होइन, म आफ्नै
ए भन्नुको मतलब उहाँको अर्कै बोयफ्रेन्ड छ, मेरो आफ्नै गर्लफ्रेन्ड छ।
त थाहा छैन, त्यो थाहा छैन, त्यो होइन कि उहाँको पर्सनली के होला थाहा छैन होइन।
ए
तर हामी भेट्ने भनेको यसरी सुटिङको बेला मात्रै भेट्छौँ हामी, र प्र्याक्टिस गर्नु पऱ्यो भने रिहर्सलको बेला भेट्छौँ।
ए
त्यो बाहेक चाहिँ मैले उहाँको पर्सनली कुरा चाहिँ थाहा छैन कि, मेरो कुरा चाहिँ थाहा नभएर चाहिँ
ए ए यति राम्री हुनुहुन्छ होइन, तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ, केही छैन भविष्यमा यस्तो सोच?
होइन, यस्तो हुन्छ, काम त हामी बुढो हुन्जेल नै काम गर्छौँ दुईजना होइन, पल र मल्लिका मिलेर चाहिँ सायद पछि राम्रो
ए
कुरो खोतलिरहनु भयो उहाँले।
स्क्रिप्ट आयो भने मुभी पनि गर्छौँ, तर त्यो बाहेक चाहिँ हामीले अरू सोचेको पनि छैनौँ।
कुरो खोताल्दै हुनुहुन्छ।
सायद त्योभन्दा बढी सोच्ने एउटा फुर्सद नभएर होला।
उहाँले पनि सोच्नु भएको रहन्छ, मैले पनि उहाँलाई यही सोधेको थिएँ, उहाँले पनि सोच्नु भएको रहन्छ।
हजुर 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 हजुर। तर एकदमै हुन्छ नि काम गर्दा चाहिँ अति नै इजी छ उहाँ चाहिँ होइन। मसँग काम गर्दाखेरि हामी एउटा फ्यामिली जसरी नै हामी चाहिँ, जस्तो हामी अहिले फ्यामिली हिसाबमा काम इन्टरभ्यू दिइरहेको छौँ भने चाहिँ उहाँसँग काम गर्दा पनि मलाई एकदम इजी फिल गर्छु मैले चाहिँ, त्यही नै हो।
सही हो। पल शाहको त तपाईँले हेरिहाल्नु भयो होइन। अब पल शाहको बारेमा मल्लिका महतले के सोध्छिन् त त्यो पनि हेरौँ है त भिडियो।
उहाँ चाहिँ पल शाह। अब मैले चाहिँ उहाँसँग धेरै काम गरिसकेँ अनि एज अ को एक्टर चाहिँ I think एकदमै वान अफ the एकदमै कम्फर्टेबल काम गर्नेमा अनि अल्सो एकदमै सपोर्टिभ हुनुहुन्छ। एकदमै सुट भइराख्दाखेरि पनि त्यो हेल्प गरिराख्नुहुन्छ कि, किनकि उहाँ त अब धेरै भयो नि त काम गरेर, अनि त्यो उहाँलाई सबै नै थाहा छ अब क्यामेरा कि लाइट्सहरू एकदमै धेरै ज्ञान भएको कारणले चाहिँ ठ्याक्कै अब कहिलेकाहीँ अब नमिलेको कुरा ठ्याक्कै अलिकति यस्तो गऱ्यो भने तिम्रो नि फेस क्यामेरामा देख्छ, त्यो अलिक टेक्निकल कुराहरू चाहिँ जस एकदमै गाइड गर्नुहुन्छ।
सिकाइरहनुहुन्छ एक प्रकारको गुरु
गुरु भन्दा नि गुरु नै त नभनौँ, तर एकदमै
के भन्नु,
गुरु नै चाहिँ नभनौँ रे।
सपोर्टिभ को एक्टर।
अब चाहेर पनि नचाहेर पनि एउटा प्रश्न चाहिँ जोड्नै पर्ने हुन्छ क्या, कहीँ न कहीँ चाहिँ तपाईँसँग नाम जोडिन्छ क्या उहाँको, थाहा छ नि यहाँलाई किन जोडिएको यो?
हजुर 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 हो, अफकोर्स। त्यो चाहिँ अब कस्तो भयो भन्दाखेरि उहाँको र मेरो फर्स्ट हाम्रो कामबाट नै एकदमै नै फुलबुटेमा हामीले फर्स्ट टाइम काम गऱ्यौँ होइन। अनि फुलबुटे त धेरैजनाले नै रुचाइदिनु भएको छ, धेरैजनाले हेरिदिनु भएको छ। अनि त्यहाँबाट I think हाम्रो एभ्री प्रोजेक्ट नै एकदमै राम्रो गर्छ कि। सो I think उहाँ र मेरो ग्रह पनि एकदम मिल्छ जस्तो लाग्छ मलाई, किनकि
ए
सही हो।
हामी दुईजना मिलेर काम गर्दाखेरि चाहिँ राम्रै नै हुन्छ जस्तो। अनि सो त्यो हुँदाखेरि चाहिँ
ग्रह मिल्छ भनेको चाहिँ के लगेर देखाउनु भएको थियो ज्योतिषमा?
होइन, त्यो चाहिँ यत्तिकै भनेको, अब सँगै काम गर्दाखेरि लाइक राम्रै आउटकम आउँछ नि त।
ए
सो सायद त्यही त एनर्जी मिल्छ होला, त्यो कम्प्लिमेन्ट गर्छ जस्तो कि एकअर्काको एनर्जीले। अनि त्यही नै होला।
त्यो ग्रह मिलेर मात्रै तपाईँहरूको कुरा काटिएको हो त?
ए होइन होइन, त्यही अब उहाँको र मेरो पेयरिङ पनि एकदमै रुचाइदिनुहुन्छ होइन, अनि राम्रो पनि देख्छ स्क्रिनमा। अनि सो त्यो राम्रो देखेको भएको कारणले चाहिँ अब कतिजना अब भनौँ न हामीलाई माया गर्ने हरूले चाहिँ साँच्चीकै नै भइदियो हुन्थ्यो भन्ने त्यो आशा राख्नुहुन्छ कि। अनि
सम्भव छ?
यस्तो हुँदो रहेछ अब कतिचोटि चाहिँ भनौँ न एकदमै हेर्दाखेरि पर्फेक्ट देखे पनि सबै कुरा मिल्नु पऱ्यो नि त होइन। सो त्यो वेमा चाहिँ अब प्लस उहाँको र मेरो त सम्बन्ध भनेको एकदमै नै भनौँ न एकदमै सपोर्टिभ र प्रोफेसनल नै छ।
क्वेसन चाहिँ कडा हान्ने कि होइन,
इभन हामी काममा हुँदाखेरि पनि।
त्यही त, धेरै दर्शकहरूले तपाईँहरूको जोडी चाहिँ वास्तवमै जीवनमै जोडी बनोस् भन्ने
हजुर त्यो चाहिँ एकदमै आशा चाहिँ राख्नुहुन्छ उहाँहरूले।
आशा राख्नुहुन्छ।
हजुर
के त यो सम्भव छ कि छैन त?
ए यो चाहिँ अहिले चाहिँ अब कस्तो भन्दाखेरि छैन नै जस्तो लाग्छ होइन, किनकि अहिले उहाँको साइडबाट पनि केही छैन, मेरो साइडबाट पनि केही छैन। अनि त्यो दुइटा त्यो कुरा चाहिँ हामी दुईजनालाई नै थाहा छ र हामीलाई जो जो चाहिँ चिन्नुहुन्छ पर्सनली उहाँहरूलाई पनि थाहा छ। सो
उहाँ जस्तो श्रीमान पाउनुभयो भने
I think उहाँ एकदमै फ्यामिली म्यान नै हुनुहुन्छ होइन, फ्यामिलीको लागि एकदमै नै सबै कुरा नै गर्नुहुन्छ र एकदमै जस्ट फ्यामिली पर्सन हुनुहुन्छ।
कडा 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 क्वेसन।
अनि फ्यामिली पर्सन त जहिले पनि एउटा भनौँ न श्रीमानको हिसाबमा चाहिँ I think उहाँले राम्रो नै गर्नुहुन्छ जस्तो।
त्यही त, उहाँले तपाईँकोमा आएर चाहिँ माग्नुभयो, ल केटी माग्न आउनुभयो, ल मल्लिकासँग बिहा गर्न इच्छा छ मलाई भन्नुभयो भनेदेखि तपाईँको उत्तर के हुन्छ?
हजुर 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 उहाँले ए अहिले चाहिँ म चाहिँ उहाँसँग मात्रै होइन कि कोहीसँग पनि बिहाको बारेमा चाहिँ सोच्नै सक्दिनँ जस्तो कि, किनकि अहिले म जुन एजमा छु अझै बिहा भन्ने कुरा चाहिँ मेरो लागि अलिकति सेकेन्डरी, अलिक पर नै छ जस्तो लाग्छ।
लगभग नेपालकै कान्छी हिरोइन होला हिरोइन
सो
फर्किनुभयो भने
होइन र?
यो त एकदमै हाइपोथेटिकल हुन थाल्यो। जस अहिलेको लागि चाहिँ त्यो चाहिँ मैले चाहिँ उहाँसँग मात्र नभएर कोहीसँग नि त्यो पोसिबिलिटी चाहिँ देख्दिनँ भनौँ न।
अब उहाँसँग एकदमै नजिकसँग जोडिएका कतिपय साथीहरूलाई पनि उहाँले आफ्नो बहिनीको बिहामा बोलाउनु भएन होइन, तर तपाईँलाई देखेको थियो,
हजुर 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 हजुर
तपाईँ पुग्नु भएको थियो।
थिएँ पुगेँ।
त्यही त्यो कारण पनि अन्तरङ्ग सम्बन्ध पक्कै छ भन्ने पनि अड्कलबाजी काटिन्छ क्या।
ए I think त्यो वेडिङ पछि नै अझै त्यो न्युजहरू अझै सर्कुलेट चाहिँ भएको थियो। र त्यसमा चाहिँ सोल्ली हामी चाहिँ अब भनौँ न कतिचोटि काम गऱ्यो होइन, तर एभ्री टाइम कहिले पनि कुनै पनि कुरामा खिटपिट त्यस्तो केही पनि भएको छैन कि। सो मेरो साइडबाट पनि एकदमै पोजिटिभ छ उहाँको लागि, उहाँको साइडबाट पनि छ। अनि सो I think त्यही कुरालाई नै उहाँले रेस्पेक्ट गरेर मलाई इन्भाइट गर्नुभएको छ।
ए तपाईँको साइडबाट पनि पोजिटिभ छ, उहाँको तर्फबाट पनि पोजिटिभ छ।
पोजिटिभ भन्नाले अब जस्तो मैले तपाईँको बारेमा सोच्दा नि म पोजिटिभ नै सोच्छु होइन, सो त्यो वेमा चाहिँ पोजिटिभ भनेको
ए भनेपछि कुनै सम्भावना छैन अहिले, भविष्यमा पनि
छैन। छैन, अब अहिले छैन, अब अहिलेकै हिसाबमा सोच्ने हो नि त भविष्यमा नि।
4 वर्षपछि
जस्ट अहिलेको लागि चाहिँ छैन भनौँ।
तपाईँलाई माया गर्ने दर्शकहरूले जब तपाईँलाई जोडीको रूपमा हेर्न चाहिरहनु भएको छ जिन्दगीभर भने यसमा समस्या चाहिँ के छ?
हजुर हजुर हजुर। कस्तो हुन्छ भन्दाखेरि अब धेरै कुरा मिल्नुपर्छ नि त होइन। जस्तो
अघि धेरै कुरा मिल्छ भने होइन त,
धेरै कुरा भन्दाखेरि अब
ग्रहै मिल्छ भन्ने सक्नुभयो।
त्यो चाहिँ अब काम वाइजमा चाहिँ काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ।
ए।
मैले यो भिडियो किन देखाएको भन्दा पल शाहले भनेको नि देखाएँ मैले होइन, त्यसै गरी अब मलिका महतले भनेको नि देखाएँ। यहाँ हल्ला के चलेको छ भन्दा पल शाहको बिहा हुँदैछ मलिका महतसँग भनेर अहिले सामाजिक सञ्जालमा हल्ला चलेको छ कि होइन। अब यो हल्ला मात्रै हो, यो चाहिँ सत्य तथ्य होला जस्तो मलाई लाग्दैन। किन भन्दा अब पल शाहले पनि एउटा साथीको रूपले मात्रै होइन हेरेका छन् भनेर अब अन्तर्वार्तामा भनेका छन् होइन। मलिका महतले पनि एउटा साथीको रूपले हामी काम गर्दाखेरि सँगै हुन्छौँ, बाँकीमा उनको पल शाहको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ भनेर यस्तो भनिसकेका छन्। अब सनिसा भट्टराईसँग पनि हुन्छ भनेर हल्ला धेरैले गरेका छन्, त्यो पनि अब सत्य तथ्य कुरा चाहिँ होइन है। तर अब पल शाहको बिहा हुँदैछ भनेर यति बेला सनसनीपूर्ण खुलासा गरेका छन् विभिन्न अनलाइन मिडियाहरूले होइन।
अनि एमालेको विद्यार्थी नेता भनेपछि त उनी त कहाँ हुन् त नि एमाले विद्यार्थी।
हो, अब यो एमालेको विद्यार्थी नेतासँग बिहा हुँदैछ भनेर अब रजतपटबाट कुरा आएको छ। अब साँच्चै नै यो पनि अब सत्य तथ्य हो कि होइन, उहाँले पनि 100% त भन्नुभएको छैन। हो भने उहाँलाई बधाई छ भनेर भन्नुभएको छ फेरि अन्तिममा होइन। एक्ज्याक्ट चाहिँ ठ्याक्कै यो अफिसियल्ली न्युज चाहिँ अलि होइन होइन, कता कताबाट अब हल्ला चलेको आधारमा हो कि के हो होइन।
हो।
तर जे भए पनि पल शाहले चाहिँ अब अफिसियल रूपमै केही कुरा पनि भनेका छैनन् नि त। अब माघ महिनामा बिहा हुने हो भने त अब त लगभग लगभग कुरा हुनपर्ने होइन र, अलिअलि त हल्का त हल्ला चल्न पर्ने हो नि त सर। फेरि एउटा कुरा के हो भन्दा हावा नचलिकन पात चाहिँ हल्लिन्न, फेरि यो हल्ला किन चले त नि, त्यत्तिकै त हल्ला चलेको छैन भन्ने कुरा पनि हुन्छ क्या फेरि।
केही न केही गुदी
जस्तो मिडियाहरूले भने त्यत्तिकै हचुवामा त भनेनन्, केही न केही सत्य तथ्य हल्का गुदी भेटेर भनेका होलान् होइन। अब पल शाहले कमसेकम अझै बाँकी छ नि त, 1-1.5 महिना बाँकी छ नि त माघ आउनु पनि होइन।
होइन, सायद भित्रभित्रको केही प्लानिङ हुँदैछ होला नि, त्यसको बारेमा गोप्य स्रोतबाट थाहा भयो होला।
भित्रभित्र केही गोप्य स्रोतबाट थाहा भएको होला, भित्रभित्र अब केही प्लानिङ हुँदैछ होला। तर जे होस् एउटा कुरा के हो भन्दा पल शाहको बिहा हुन्छ त्यो कन्फर्म हो, यो माघमा नभए अर्को माघमा बिहा हुन्छ होइन र। तर सनिसा भट्टराई अनि मलिका महतसँग हुनेवाला चाहिँ छैन, अरू कुनैसँग हुनु छ। उनीहरू चाहिँ कामको लागि मात्रै एकअर्काको लागि जोडी छन् उनीहरू होइन, रिलका जोडी हुन् उनीहरू, रियलको जोडी चाहिँ पल शाहको अर्को कुनै होलान् अथवा अब एमालेकै अब विद्यार्थी नेता हुन्छन् कि होइन र, जसरी यहाँ रजतपटले भनेका छन् त्यस्तै पो हुन्छ कि अरू कुनैसँग हुन्छ कि होइन। यति बेला पल शाह फेरि अब बिहाको घरमा माहौल चलेको भए त फेरि उता मेला महोत्सवतिर गछन्, फेरि बिहाको माहौलमा त फेरि घर आउनु पर्ने हो। अथवा यहाँ कतिले यो पनि भनेका छन् अब मेला महोत्सवमा गएर पल शाहले दह्रो पैसा कमाएर बिहा गर्दैछन् भन्ने हल्ला पनि चलेको छ।
साँच्चै नै सत्य तथ्य कुरा के हो त? के साँच्चैकै पल शाहले बिहे गर्न लागेका हुन् त अथवा होइन त? यसको बारेमा पनि मैले तपाईँहरूलाई आज दुधका दुध पानीका पानी बनाउन गइरहेको छु। पल शाहले यो विषयमा के भनेका छन् त? साँच्चै नै पल शाहले फेसबुकमा यो विषयमा केही न केही चाहिँ बोलेका छन् है। के भनेका छन् त? मैले उहाँले लेखेको स्ट्याटस पनि तपाईँहरूलाई जस्ताको तस्तै देखाउन गइरहेको छु। पल शाहले केही घण्टा अगाडि मात्रै आफ्नो अफिसियल फेसबुक पेजमा भनेका छन्, मेरो विवाहको खबरले म आफै चकित छु, साथीभाइहरूले गर्नुभएको चिन्ता र चासोको कदर गर्दछु, तर यहाँहरूलाई स्पष्ट होस् यो खबरमा कुनै सत्यता छैन। भनेपछि मिडियामा आएका कुराहरू यानि पल शाहको विवाहलाई लिएर जुन मिडियामा कुराहरू आएका थिए नि ती सबै झुटा रहेछन् है, त्यसमा सत्यता भन्ने केही पनि छैन। अब पल शाहले नै झुट बोलेको भए त थाहा भएन होइन, त्यो थाहा हुन्छ माघ महिना लागेपछि, तर अहिलेलाई चाहिँ यी सब कुराहरू झुटा हुन्।
कुरा गर्नु अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यही भन्न चाहन्छु, तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ, उनको पनि बिहा होस् भन्ने चाहनुहुन्छ भने कोसँग हुँदा राम्रो होला त? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।